नागरिकता संशोधन विधेयक प्रतिनिधि सभामा पेश भएको छ। नागरिकता विधेयकमाथि सांसदहरूले आआफ्नो धारणापछि निर्णय प्रस्तुत गरी मतदान गराइने संसद सचिवालयले जनाएको छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था समितिबाट पारित भएको नागरिकता विधेयकको प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस र प्रतिफल जनता समाजवादी पार्टीले विरोध गर्दै प्रतिनिधि सभाबाट पारित हुन नदिने रणनीति बनाएका छन्।
बालीमा लाग्ने अमेरिकन फौजी किरा देशको 55 जिल्लामा फैलिएको कृषि मन्त्रालयले जनाएको छ। यस वर्ष फौजी किराले मकै बालीमा आक्रमण गरेको पनि कृषि मन्त्रालयका विज्ञहरूले बताएका छन्।
जनकपुर उपमहानगरको बोर्ड बैठकमा मेयर लालकिशोर शाह र उपमेयर रिता मिश्रा र समूहबीच घम्साघम्सी भई माइनोट च्याताच्यात भएको छ। मेयर शाहले मनपरी बजेट ल्याउन खोजेको उपमेयर पक्षको आरोप छ।
किट अभावको कारण नारायणी अस्पतालको प्रयोगशाला बन्द भएको छ। कोरोना परीक्षण गर्न सङ्कलन गरिएको 1900 जनाको नमुना स्वाब राष्ट्रिय प्रयोगशाला टेकु पठाइएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले बताउनु भएको छ।
तनहुँको बन्दीपुर गाउँपालिका कोरोना भाइरसको कारण 14 दिनको लागि बन्द गरेको छ। कार्यालयको कर्मचारी कोरोना भाइरस संक्रमित भएपछि 14 दिनको लागि कार्यालय बन्द गरिएको गाउँपालिकाका अध्यक्ष चन्द्र थापाले बताउनु भएको छ।
काठमाडौँको घरधनीहरूले डेरामा बस्नेहरूसँग PCR report माग गर्ने गरेका कारण गृह मन्त्रालयले त्यस्तो रिपोर्ट दिन नपर्ने र कोही कसैको रिपोर्ट मागेको जानकारी आए सम्बन्धित जिल्ला प्रशासनले कारवाही गर्ने जनाएको छ।
विदेशबाट आएर 14 दिन क्वारेन्टाइनमा बसेकाहरूको PCR परीक्षण गरेर मात्र घर पठाउन सर्वोच्च अदालतले सरकारको नाममा आदेश जारी गरेको छ।
कोरोना भाइरसको कारण हुन नसकेको माध्यमिक योग्यता एसईई परीक्षा दिनु नपर्ने भएको छ। सम्बन्धित विद्यालयले लिएको परीक्षालाई आधार मानेर प्रमाणपत्र दिने कार्यविधि बनाएको शिक्षा मन्त्रालयले जनाएको छ।
पर्सागढी गाउँपालिका अन्तर्गत फडानी भएको राष्ट्रिय वनमा वृक्षारोपण गरिएको छ। स्थानीयले फडानी गरेर खाली भएको वन क्षेत्रमा विभिन्न प्रजातिका बिरुवा रोपिएको सहायक वन अधिकृत फरमान मियाले जानकारी दिनुभएको छ।
जनता समाजवादी पार्टी पर्साले नागरिकता विधेयकको विरोधमा वीरगञ्जमा प्रदर्शन गरेको छ। जनता समाजवादी पार्टी पर्साका अध्यक्ष राजेश मान सिंहको नेतृत्वमा भएको प्रदर्शनमा प्रेम बाबु पटेल, रमा मिश्र लगायतको सहभागिता थियो।
संघीय निजामती कर्मचारीहरूको व्यवस्थापन गर्न बनेको विधेयकमाथि सत्ता पक्षका सांसदहरूको मत बाजिएपछि सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले आआफ्नो पार्टीबाट स्पष्ट धारणा ल्याउन सांसदहरूलाई सुझाव दिनुभएको छ।
नेपालको 5 हिमाली जिल्लामा चीनले नेपाली भूमि अतिक्रमण गरेको खुलासा भएको छ। लामो समयदेखि चीनले नेपाली भूमि अतिक्रमण गरेको भए पनि समाधानको प्रयास नभएको सम्बन्धित विज्ञहरूले बताएका छन्।
वीरगञ्ज महानगरपालिकाले आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगर परिषदको बैठकमा उपमेयर शान्ति कार्कीले वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो।
कोरोना कहरको कारण वीरगञ्ज महानगरपालिकाको यस वर्षको बजेट प्रभावित भएको छ। गत आर्थिक वर्षमा 4 अर्ब 40 करोडको बजेट आएको थियो भने यस वर्ष घटेर 3 अर्ब 30 करोडको बजेट आएको छ। मेयर विजय कुमार सरावगीले कोरोनाले बजेट प्रभावित भएको बताउनु भएको छ।
बाह्रको महागढीमाई नगरपालिकाले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। आर्थिक वर्षको नीति तथा कार्यक्रममा शिक्षा, कृषि तथा विकास निर्माणलाई प्राथमिकता दिएको मेयर उपेन्द्र यादवले बताउनु भएको छ।
त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मनाथ सापकोटाको कार्यकक्षमा केही युवाहरूले तोडफोड गरी कुर्सी जलाएका छन्। नेवी सङ्घको झण्डा बोकेर आएका केही युवाले कार्यकक्षमा तोडफोड गरी कुर्सी जलाएको उपकुलपति सापकोटाले बताउनु भएको छ।
पर्साको जगन्नाथपुर गाउँपालिकाले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। गाउँपालिका अध्यक्ष जाली मियाले कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि तथा विकास निर्माणलाई प्राथमिकतामा राखेको बताउनु भएको छ।
प्रदेश 2 सरकारको मुख्यमन्त्री स्वच्छन्द अभियान अन्तर्गत नगुवा पोखरी सौन्दर्य कार्य ठेकेदार कम्पनीको बदनामीको कारण निर्माण प्रक्रिया अल्पत्र परेको छ।
वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 नगुवा पोखरी स्थित सौन्दर्य कार्यक्रमको ठेक्का पूरा गर्न रञ्जन जेपी ललितपुरले 8 अर्ब 12 करोड 57,262 रुपियाँमा ठेक्का साकार गरेको थियो। ठेक्कादार कम्पनीले गत वर्षको असार मसान्तसम्म सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि निर्माण कार्य अगाडि बढेको छैन।
नेपालमा बितेको 24 घण्टामा 629 जना कोरोना भाइरसको संक्रमित थपिएका छन्। यो सँगै नेपालमा संक्रमित हुनेको संख्या 10,728 जना पुगेको छ। कोरोना भाइरस संक्रमणको कारण हालसम्म 24 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
सरकारले अनुमति नदिए पनि वीरगञ्जमा मदिरा भट्टी तथा माछा मासुको पसलहरू खुलेका छन्। स्थानीय प्रशासनले समेत कारवाही नगरेको कारणले गर्दा होटल, मदिरा भट्टी तथा माछा मासु पसल चलेका छन्।
सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक स्थगित भएको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक तथा साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्नुभएपछि बैठक स्थगित भएको हो।
नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकमा अमेरिकी सहयोग एमसीसी, कोरोना भाइरसको रोकथाम तथा पार्टी एकता प्रक्रियाबारे छलफल हुने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ।